गुड मर्निङ, के छ सबैजनालाई सन्चै आरामै छ होला है। म चाहिँ आज घरमा बसेर ब्रेकफास्ट गर्दैछु है, नास्ता पानी गर्दैछु। बहिनीले पठाएको रहेछ, यहाँ चाय छ अनि यो पठाएको रहेछ, ए खाँदैछौँ, बसेका छौँ, रमाइलो गर्दैछ। यता यिनीहरू मिठाई खाँदै हिँड्दै गरेका छन्।
ए हामीले यो रोटी खाइरहेछौँ।
Thank you भनौँ। कसले पठाएको? र यहाँ चाहिँ यो पठाइदिएको रहेछ, मेटाहरू पठाइदिएको रहेछ।
यहाँभित्र पनि छन्।
कसलाई कति चाहियो?
मलाई यो दिन्न, मलाई यो दिन्न, मलाई यो मिठो दिन्न, यो मिठो दिन्न,
ल यो त ल, यो त ल,
मलाई यो मिठो।
यो त ल, यता मेला। यहाँ चाहिँ यिनीहरू पठाइदिए, पेनहरू रहेछ है।
यतिकै भयो।
यिनीहरूलाई गिभवे गर्दैछु, तर धेरै धेरै दिन म एक घन्टा पिस मात्र दिन्छु। ल ल, अहिले टन्न पर्नु नि, बुझिस्?
हुन्छ।
यति चाहिँ म राखिदिन्छु, यिनीहरूले पछि सकेपछि दिनुपर्छ। म चाहिँ यहाँदेखि अलिक टाढै जाँदैछु। अब आफूले रेडी भइरहेको छ लगभग है, अब एकछिनपछि जानुपर्छ। टाढा जाँदैछु, हेरौँ है कहाँसम्म पुगिन्छ। घुम्दै घुम्दै जाने हो, जत्नाबाट रात पर्न थाल्छ फेरि फर्केर आउने हो त। मनी मनी
यस्तै ठाडो पारेर राखेपछि
गर्मी भएर आजभोलि कस्तो भइरहेको छ यहाँ मलाई। यहाँ
सोचेको फेरि। यसमा घिउ छ, तेर्सो नपारेपछि।
हाम्रो चाहिँ यहाँ भान्जाहरूले डोजरहरू चलाउँदै हुनुहुन्छ, यति खनिसक्नु भएको छ। के छ मजारमे? के छ भनिस्? है आरामै
हाम्रो गोपाल सरले यो मेसिन हान्दै हुनुहुन्छ है।
हो।
यो मेसिन फेरि अलिक टुकटुक पनि गर्नु, त्यो अलिक बिस्तारै हान्नु भनेको सरले के गर्नु अब।
ढुङ्गा तपाईँको हो कि के हो? डबल कटिङ हो?
डबल कोटिङ हुन्छ बाटो।
डबल कटिङ हो, डबल कटिङ हो र भान्जा?
होइन, ढुङ्गा फुटालेको, ढुङ्गा फुटालेको, ढुङ्गा।
ढुङ्गा फुटालेको। बाटोमा भेट्नु चाहिँ भान्जा भेट्नु भयो, एकदम रफ्तार।
डबल कोटिङ हुन्छ यो बाटो है।
म चाहिँ यहाँ नान्चोरदेखि अलि तल आएको छु। यहाँ बाटो डबल कटिङ प्लस ढुङ्गाहरू पनि लामा दाइले किन्दै रहेछन्, ठिकै हो। र यतातिर म जाने चाहिँ कता भन्नुहुन्छ भने चाहिँ यतातिर हो क्या, यहाँ यो डाँडासम्म पुग्ने हो। र यहाँ ट्र्याक्टर आउँदैछ, जाउँ। सो गाइस, म चाहिँ यहाँ के भन्छ यो असुरकोट जाने बाटोमा आएको छु र यहाँ देख्न सक्नुहुन्छ खोला नाला प्लस खेतबारीहरू होइन, एकदम झकास छ, मस्त छ होइन, देख्नलाई पनि एकदम राम्रो छ। र यता खै कुन ठाउँ जान्छ यो बाटो है, तर एकदम दामी छ है, एकदम दामी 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 दामी, के भनौँ खै। यही नै हो घुमफिरको मजा भनेको नि यही नै हो होइन। आफ्नो रानी यतातिर छ है, सामान चोर्न आएको दिदीकोमा। र यतातिर बाटो एकदम झकास छ है, मस्त छ। यहाँसम्म सकुसा लगाइएको छ। अब धेरै होइन, ऊ पालतिर घरहरू देख्नुभयो, यता माथिको घर हो कि यो घर हो खै कतना हो, यहाँसम्म पुग्ने हो। र यतातिर चाहिँ बाख्रा चराउँदै हुनुहुँदो रहेछ, बाख्रा टन्नै रहेछ। खेर केही छैन, अब म चाहिँ बिस्तारै बिस्तारै जान्छु आफ्नो गन्तव्यतिर र वहाँदेखि फेरि फर्केर आउने हो है। त्यसपछि कन्टिन्यू गरौँला नि त है त। सो फाइनली गन्तव्यसम्म पुगेर त्यस भर्खरै फर्किँदैछु म चाहिँ है आफ्नो बाटोतिर। र बाटो यहाँनिर ठिक ठिकै छ र अलि परतिर चाहिँ अलि हल्का खराब छ, त्यो कारणले चाहिँ भ्लग चाहिँ कन्टिन्यू गर्न पाइँदैन। पुलदेखि जानु पऱ्यो होइन, पुलबाट बाइक लिएर जानु पऱ्यो, गाह्रै छ हो मलाई। त्यो कारणले चाहिँ म चाहिँ बिचबिचमा उभिएर चाहिँ हजुरहरूलाई यो चाहिँ पुल है, म यही नै पुल काटेर जाँदैछु। मेरो रानी यतातिर छ र यतातिर आएको म चाहिँ है। त्यहाँसँग यो चाहिँ एकदम दामी ठाउँ छ। र अगर यो घुमेर जाने हो भने चाहिँ यो बाटोबाट जाने भने चाहिँ कहाँ जान्छ थाहा छ? यहाँनिर जान्छ क्या। हो, यो लास्ट चाहिँ नि यहाँबाट घुमेर अनि यताबाट आउने हो। त्यो कारण चाहिँ हामीहरू चाहिँ यहीँबाटै सिधै यहाँसम्म आइन्छ। र म चाहिँ यतातिर छु, एकदम पुलको बिचो बिचमा छु है त। एकदम मजा आइरहेछ, राम्रो लागिरहेछ। मेन कुरो चाहिँ होइन, बाख्रा पालनहरू पनि रहेछ पालतिर हुनु। द्याट्स मजा आइरहेछ कि जे भए पनि जे होस् मजा आएको छ। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ कि यो बाटो चाहिँ है, यहाँ ठाडै निस्किनुपर्छ। मिहिनेत नगरे केही छैन, मिहिनेत नगरे केही छैन। डराउनु भएन नि त हो है, डराउनु भएन नि त। यहाँनिर चाहिँ के खोला भन्छ त्यो त I don't know, त्यो मलाई थाहा भएन है। बट मलाई प्यास लागेको थियो, पानी रहेछ, अनि पानी खानको लागि चाहिँ म आएको छु है। सुनसान छ, कोही छैन, एक्लै छु। यहाँ चाहिँ कपडा धुने ठाउँ रहेछ, ढुङ्गो दामी ढुङ्गो रहेछ यार। पानी यही नै हो है त, पानी पिउँला। चिसो पानी छ यार, चिसो एकदम होइन। गर्मी छ हौ, गर्मी यार, एकदम गर्मी छ। पानीहरू खाएसँगै म चाहिँ अब यहाँदेखि लाग्छु होला है। शीतल त शीतल छ, बट गर्मी चाहिँ अत्थ नै छ भन्ने चाहन्छु है। त्यही नै हो, पानी चाहिँ यहाँ प्रशस्त छ, समथिङ 20-25 घरलाई चाहिँ हुने पानी छ। यहाँ चाहिँ मेरो रानी छ है, म चाहिँ यता छु। पानी सानी खाए सँगसँगै अब चाहिँ म अगाडितर्फ लाग्छु। अनि बाटो त एकदम खत्तम छ, तर अगाडि गएपछि म अगाडि गोप्रो राखिदिन्छु है। Thank you guys. यो चाहिँ माथि पिलरसम्म पिच गरेको बाटो छ है, यो बाटो चाहिँ माथि पिलरसम्म पिच गरेको छ। र त्यहाँसम्म चाहिँ म कन्टिन्यू भिडियो बनाइदिन्छु है त। यहाँ चाहिँ पौवा छ यहाँनिर चाहिँ है, जे भए पनि अब ठिकै छ। जाउँ त हामीहरू।
चुवाटाटी 1 किलोमिटर छ अरे है, 1 मिटर मतलब। यहाँ चाहिँ मेरो चाउमिन छ है, चाउमिन सँगसँगै म चाहिँ अहिले फिलहाल के भन्छ यहाँ सोलमारीमा छु। चाउमिन खान धेरै बेर भयो नि त, अनि त्यो भएर नास्ता खाँदैछु। सोलमारीमा छु। त्यसपछि अब हेपोमा जानु छ, हेपोबाट फेरि दोकानमा जानु छ। काम टन्नै छ मेरो आज दिनभरि यति नै हुन्छ है। आज म सोलमारीमा छु अहिले फिलहाल है। खाइपाइयो सोलमारी मस्त है। अब चाहिँ टक्क घरतिर फर्कँदैछु म। बेल कति भयो सँगसँगै यहाँनिर चाहिँ हेल्पस छ है। त्यो हेल्पसमा चाहिँ भिडियोहरू बनाउनु मिलेन, त्यो कारणले चाहिँ म आफ्नो सामानहरू लिएर वारी आएको छु अहिले फिलहालको लागि चाहिँ रानीसँगै है। यो चाहिँ अन्डा हो हाम्रो टिन्टी भाउजूहरूको, अर्को नि पर्को नि माथि र मुनतिर जताकतै वाल के छोड न यार, कुरै छोड क्या, काम त गर्नु पऱ्यो नि त, जे भए पनि अब भन्छन् गरिदिनु पऱ्यो होइन, नभने रिसिन्छन् नगर्दै होइन। त्यही नै हो, जाँदैछु अहिले चाहिँ यहाँदेखि पर जान्छु, परबाट फेरि सामान उठाउनु छ, त्यसपछि जाँदैछु। के कस्तो हुन्छ, कति टाइम लाग्छ है त। लेस चाहिँ किलोमिटर पुगेको छु र यतातिर कामदाम सँगसँगै यता गणेश दाइ हुनुहुन्छ, के चाहिँ सन्चै हुनुहुन्छ?
ठिक छ, काम जारी छ कान्छा।
काम जारी छ है, काम जारी छ। हामीहरू चाहिँ यहाँ काम गर्दैछौँ अहिले फिलहाललाई चाहिँ। अब आफ्नो काम सके सँगसँगै निस्किनु पर्ला नि त है त। गाउँको बाटोमा आइसकेको छु र यहाँ चाहिँ आफ्नै बाटोमा जाँदैछु है। एउटा हातले चलाएर आएको छु, दर्शक देख्न सक्नुहुन्छ है यहाँनिर है। आफ्नै छ पारा मेरो, आफ्नै छ ताल है, बिन्दास छ जिन्दगी, गरिँदैन केही आफ्नो जिन्दगीको ख्याल होइन, यति हो। उता पुगिसकेको छु, जाँदैछौँ, जे छ ठिक छ, जहाँ छ ठिक छ है। यो चाहिँ हाम्रो गाउँ, यतातिर आफ्नो गाउँतिर जाँदैछु। त्यही नै हो, बाँकी त के भन्नु छ र हो जिन्दगीमा, त्यही हो त्यही हो। हारेन बजाइदिनु है। म चाहिँ घर आएँ, अब घाँस काट्न लैजान लागेका छन् मलाई, जाने मन त छैन। बिहे गरेर भए बुढीलाई जा भन्नुहुन्थ्यो, सिङ्गल मान्छे घाँस सास काट्नु जानु पर्यो है। कडा छ कडा यार, एकछिन पनि बस्ने छैन के, उत्नो गरेर आएको मान्छे थाक्यो होला सोच्नु छैन। हेर त फेरि टक्नु
मेरो चप्पल ल्याइदिनु होइन
चप्पल तल
कहाँ त बाटामा।
बाटामा। त्यही नै हो, म चाहिँ घाँस काट्न जाँदैछु है। तल गएर आएको केटकेटीलाई सँगसँगै आमाहरू पनि खेलेका छन्। माइली भाउजू, साइली भाउजू, साइली भाउजूको छोरो, माइली भाउजूको केटकेटी, यिनी चाहिँ यिनी दुई बहिनी हुन्।
स्कुल जाँदा बजाएन नि त।
मेरी आमा चाहिँ अलग हुनुहुन्छ, म एक्लै छु अहिले। मलाई हेपिरहेका छन्, म जानेछु यिनीहरूलाई। म चाहिँ यहाँ साल खसाल्न लागेको छु, यो साल। सो है यतिमै लास्ट गरौँ है, रात भरिसकेको छ। यसरी चाहिँ म लाइट जलाएर भिडियो बनाउनु परेको छ। चार्जर पनि छैन, लाइट पनि छैन। र भिडियो चाहिँ अब लाइट आएपछि आउँछ होला नि त हो। र मम्मीले त नानी बोकेर हिँड्नु भएको छ। लाइट चाहिँ हाम्रो कडा छ, यो लाइट यस्तो छ, ट्याक्कै यस्तो छ। एउटा उहाँ छ, उहाँ सुतेको छ। त्यही नै हो, यतिमै एन्ड गरौँ है त भिडियो।